अनौठो के भयो भने अब गएर प्रडक्ट प्रमोसन गर्न गएको एक कम्पनीको के भन्छ रिप्रेजेन्टेटिभै भनौँ न, कम्पनीको रिप्रेजेन्टेटिभ भएर उहाँ चाहिँ एउटा डाक्टर क्लाइन्ट एन्ड कस्टमरको चाहिँ हिसाबको त्यहाँ अवस्थामा एउटा क्लाइन्टले एउटा प्रोफेसनलले भेट्न भनौँ न, भेट्दा नि कहाँबाट आउनुभयो, म यसो यसो वीरगन्जबाट सर, हामीले यस्तो चाहिँ हाम्रो कम्पनी छ, हजुरलाई चाहिँ हाम्रो केही प्रडक्ट बस बस नयाँ डाक्टर साहबले अनि त्यहाँबाट नेपालीहरूको चाहिँ बखान सुरु गर्नुभयो। उहाँको बखान के थियो भने हेर्नुहोस् नेपालीहरू भनेको वीर गोर्खा, विश्वमा नाम चलेको, इमान्दार, यस्तो उस्तो, तर आज नेपालीहरूको चाहिँ इमेज किन खस्क्यो, स्मग्लिङ this that, यो सुन तस्करी यस्तो यस्तो। साफ मतलब म त पसिना, मेरो पसिना निक्ल्यो, म यो अब के मैले के अब म त के जवाब दिने।
राजनीतिक भाषण दिनु।
अनि मैले बिस्तारै के भने डाक्टर साहब मलाई त्यो बेलामा पहिले त म त नर्भसै भइसकेको थियो, तर मैले पछि बिस्तारै डाक्टर साहब तपाईँले मतलब कि अलिकति यो धेरै मतलब नकारात्मकतिर मात्रै जानुभयो जस्तो छ, यो नकारात्मक भयो भने अनि सकारात्मकमा हामी कसरी जाने नि, केही मान्छे त ठिक छन् नि, तपाईँ त ठिक हुनुहुन्छ, म त ठिक छु, त्यसरी पो हामीले सोच्नु पऱ्यो भने डाक्टर साहब तपाईँ हामी पनि त नेपाली हो नि, तपाईँ हामी ठिक भएर नि मतलब अरू सब पनि ठिक हुँदै जान्छन् भनेर जाने भनेपछि उहाँ पनि एकछिन चुप लाग्नुभयो। र you will not believe that doctor up till that time है, पछि त उहाँ राजनीतिमा बेसी भिज्नुभयो, मेरा सपोर्ट गर्नुभयो जनकपुरमा, हाम्रो प्रडक्टहरूको मजाले लेख्नुहुन्थ्यो।
ए भनेको उहाँलाई त्यो नेसनालिटीले पनि त्यो दियो, देशमै बनेको।
अहिले एउटा खालि इक्जाम्पल त एउटा राम्रै मतलब ठुलो चर्चित व्यक्तित्वको हिसाबले मैले भने अब डाक्टर शेखर कोइरालाको भनौँ विराटनगरमा, he was also a good supporter of ours during those days. त मैले भन्न खोजेको के भने हामीले कन्सिस्टेन्टली कस्टमर फ्रन्टमा चाहिँ नि मेहनत गरे र उहाँहरूलाई चाहिँ हामीले बुझाउनु के खोज्यो भने हाम्रो प्रडक्टहरू राम्रो छ र तपाईँ हामीले चाहिँ नि हाम्रो प्रडक्टमा ट्रस्ट गर्नुहोस्, तपाईँको आफ्नो मतलब कि पेसेन्टको चाहिँ नि जुन ट्रिटमेन्ट गर्नुहुन्छ उहाँहरूको लागि जुन ठिक गर्नुहुन्छ त्यसको लागि चाहिँ हाम्रो औषधि उपयुक्त छ भनेर हामीले कन्भिन्स गर्नु खोजेको हो। त्यसमा मलाई लाग्छ हामी चाहिँ धेरै हदसम्म सफल भयौँ र त्यो सफलताको कारणले एनपिएलले चाहिँ सक्सेस गरे जस्तो लाग्छ। र त्यसमा चाहिँ बिचमा चाहिँ अब जस्तै हाम्रो एमडी म्यानेजर हुनुहुन्थ्यो, उहाँले मतलब एउटा चाहिँ मतलब हामीले बिचमा कार्यक्रम पनि गरेका थियौँ। कार्यक्रम सर्ट कस्तो छ भने पटक पटक हामी केही डाक्टरको टोलीलाई लगेर हाम्रो फ्याक्ट्री नै देखाउँथ्यौँ,
यसरी बन्छ,
हाम्रो औषधि यसरी भन्छ, यसको क्वालिटी कन्ट्रोल प्यारामिटरहरू हामी यसरी मोनिटर गर्छौँ, यसरी म्यानेज गर्छौँ भनेर त्यो देखाउने हिम्मत पनि हामीले गरेका हो। धेरै मतलब डाक्टरलाई देखाएको मलाई लाग्छ अहिले पनि मतलब राम्रै राम्रो टप डक्टरहरूले चाहिँ त्यो हाम्रो फ्याक्ट्री भिजिट गरेका छ। त्यसले पनि एउटा चाहिँ कस्टमरको चाहिँ ट्रस्ट हामीले विन गराउन सकेको जस्तो मलाई लाग्छ।
र तपाईँहरूले आफ्नो क्वालिटी अस्योरेन्सलाई कम हुन दिनु भएन।
त्यो त कुरै छैन नि, त्यो सुरुमा त हाम्रो मतलब स्लोगनै quality in the service of millions भनेर चाहिँ अहिले पनि छ, पहिले हामीले स्टार्टै गरेको त्यही भएर।
तपाईँले एकचोटि अलि पहिले अनौपचारिक प्रसङ्गमा भन्नुहुन्थ्यो हामी चाहिँ डिडिएले नभन्दै पनि हामीले रिकल गर्छौँ औषधि।
होइन, त्यो त मतलब कि एउटा कम्पनीको चाहिँ नैतिकताको पनि कुरा हुन्छ। हेर्नुहोस्, अब कुनै औषधि बन्यो, औषधि बनेर बजारमा गइसक्यो, त्यसको तपाईँको चाहिँ जुन कन्ट्रोल स्याम्पल अफिसमा आफ्नो मतलब कि भनौँ न फ्याक्ट्रीको उसमा चाहिँ स्टोरमा बसिरहेको हुन्छ, त्यसलाई चाहिँ जुन बिचबिचमा हामीले चाहिँ त्यसलाई मोनिटर गर्नुपर्छ नि, 3 महिना, 6 महिना, 9 महिना, 12 महिना, मैले 2 वर्षको सेल्फ लाइफ दिएको छु, त्यो प्रडक्टको सेल्फ लाइफ कति छ त, 2 वर्षसम्म त्यो कन्सिस्टेन्टली चाहिँ छ कि छैन त्यो भन्ने चिज त चेक गरेर राख्नु पऱ्यो त। औषधिको मतलब कि चाहिँ नि कम्पनीको चाहिँ नि नैतिक दायित्व हो नि। अब त्यो गर्दा गर्दा बिचमा ट्याक्क भएर 12 महिनामा चाहिँ कुनै प्रडक्टमा चाहिँ प्रब्लम देख्यो भने त मैले त्यसलाई रिकल गर्नु परेन, पऱ्यो नि।
तर सबैले त त्यसरी गर्दैनन् होला।
मलाई थाहा छैन, मैले अरूको मैले कसरी भन्नु सक्छु?
अनि किन डिडिएले निकालिरहेको हुन्छ, अब त्यो डिडिएले निकाल
होइन, त्यो कहिलेकाहीँ हुन्छ। अब त्यसमा अब के के कति कारण हुन्छ त्यो म भन्न सक्दिनँ हेर्नुहोस्। तर चाहिँ नि आफ्नो प्रडक्टमा कुनै समस्या आएको खण्डमा मतलब कि चाहिँ नि रिकल गर्नुपर्ने त होइन, हरेक म्यानुफ्याक्चररको चाहिँ नि मतलब कि चाहिँ नि दायित्व हो, त्यसमा चाहिँ दुई मत छैन।
तपाईँहरूले चाहिँ जस्तो क्रोनिक डिजिजको अघि फुसक कुरा निक्लिएको थियो, जस्तो जेनरल प्रडक्टहरू अब भनौँ न यो अहिले झाडा पखाला ज्वरोका औषधि वा टिबीका औषधि जस्ता लाई अहिले पछिल्लो समय भनौँ न यो डायबिटिज, ब्लड प्रेसर जस्ता औषधि क्रोनिक डिजिजमा पनि तपाईँहरूले धेरै काम गर्नुभयो।
हाम्रो पायनियर हो त्यो।
त्यसको पायोनियरै तपाईँहरू हो र त्यसको एउटा भनौँ न ट्रेडमार्क सेट गर्ने वा माइलस्टोन क्रिएट सेट गर्ने काम तपाईँहरूले गर्नुभयो। त्यो तपाईँहरूको रिसर्च एन्ड डेभलपमेन्टको युनिट कस्तो थियो, कसरी अब हामी क्रोनिकमा जानुपर्छ भन्नेतिर गयो, कसरी त्यसको अलिक डेभलपमेन्ट प्रोसेस भनिदिनुहोस्।
यसमा यस्तो थियो, अब तपाईँको यो औषधिलाई मतलब दुईवटा मतलब क्याटेगोरीमा मतलब कि ब्रोडली है, ब्रोडली मतलब तपाईँको दुईवटा क्याटेगोरीमा मतलब कि चाहिँ डिफाइन गरेको हुन्छ, एक्यूट सेग्मेन्ट र क्रोनिक सेग्मेन्ट भनेर। अब तपाईँले अघि भनिहाल्नुभयो क्रोनिक भनेको चाहिँ नि लङ टर्म खाइराख्नुपर्ने औषधि, एक्यूट सेग्मेन्ट भनेको तुरन्त मतलब केही समस्या भयो खायो, मतलब थोरै दिनसम्म खाएर चाहिँ त्यसले चाहिँ आफ्नो काम गरेपछि पुग्यो भन्ने हो। अब हामी पहिला एक्यूट सेगमेन्टमै थियौँ। क्रोनिक सेगमेन्टमा चाहिँ नि आउने चाहिँ नि हाम्रो चाहिँ नि खास मतलब कि चाहिँ भनौँ न सोच अब इनिसियल स्टेजमा त पक्कै पनि थिएन। तर मलाई लाग्छ हामीले चाहिँ 7-8 वर्षपछि हो क्यारे, 7-8 वर्षपछि के लाग्यो भने चाहिँ नि होइन अब एकपल्ट क्रोनिक सेगमेन्टमा पनि जानुपर्छ कि भनेर चाहिँ नि सोच आयो। अनि त्यो सोच आएपछि चाहिँ नि म एउटा चाहिँ तपाईँलाई अघि पनि भने जस्तै अब टु सम एक्सटेन्ट है, हाम्रो आउनुमा औषधि व्यवस्था विभागका साथीहरूको चाहिँ पक्कै पनि कहीँ न कहीँ इन्फ्लुएन्स छ। इन्फ्लुएन्स त गर्नुभयो नि उहाँहरूले, ए गर गर तिमीहरूले सक्छ
हो, भनेर अहिले त भनिदिनु पऱ्यो नि, सम्झाइदिनु खोज्यो।
त्यही त त्यो भनेर न मतलब कि छिर्यो।
हो,
जस्तै अब त्यो मतलब कि चाहिँ नि भनौँ त्यो सेल्स रिप्रेजेन्टेटिभले गर गर औषधिमा सक्छौ तिमीहरूले भनेर चाहिँ औषधिमा छिरे जस्तै उहाँहरूले पनि उद्योगमा चाहिँ सेयर गऱ्यो भने जस्तै डाक्टर अशफाक सेठ हुनुहुन्थ्यो उहाँ कहाँसम्म लाग्छ त्यो हाम्रो डिडिएको चिफ, यस्तै कुरा कुनै उसमा प्रसङ्गमा होला यो क्रोनिक सेगमेन्टमा पनि तिमीहरू आए हुन्छ भने जस्तो मलाई लाग्छ है। उहाँले भनेर पनि उहाँको पनि अलिकति इनिसिएसन छ कि जस्तो लाग्छ। भनेपछि ल त मतलब यसमा पनि हात हाल्ने कि भनेर केही प्रडक्ट, अब मलाई एक्ज्याक्टली यो यति नम्बर त होइन, फ्यु प्रडक्ट लिएर चाहिँ हामी चाहिँ क्रोनिक सेगमेन्टमा चाहिँ छिर्यो। फर्स्टमा हामी चाहिँ कार्डियकमै आएको हेर्नुहोस्, फर्स्टमा हामी कार्डियक प्रडक्टमै आएको, त्यसको अर्को वर्ष हामी डायबिटिजमा आयौँ, भनेपछि न्युरोसाइकोटिकमा चाहिँ त्यसको अझ पछि आएको। तर यो सब सेगमेन्ट भनौँ न, यो क्रोनिक सेगमेन्ट, क्रोनिक सेगमेन्टमा नेपालमा आँट्ने कम्पनी चाहिँ हामी नै पहिलो हो। र लक्किली चाहिँ कस्तो भयो भने सुरुमा आएको चाहिँ तपाईँको त्यो मैले त्यो एक्ज्याक्ट मतलब त्यो प्रडक्ट चाहिँ मैले बिर्सिरहेको छु अहिले, केमिकलै बिर्सेँ त्यो। ब्लड प्रेसरमा राम्रो काम गर्थ्यो त्यो प्रडक्ट, तर त्यो प्रडक्ट चाहिँ पछि चाहिँ नि ऊ भयो, के भन्छ तपाईँको त्योभन्दा राम्रो मतलब अर्को मोलिक्युल आयो, त्यो प्रडक्ट अर्को मोलिक्युल आएपछि त्यो प्रडक्ट चाहिँ डाक्टरले चाहिँ लेख्न छोड्यो।
अपग्रेडेड भएर आयो,
हाम्रो चाहिँ त्यो प्रडक्टमा ठिक ठिकै भइरहेको थियो। नयाँ मोलिक्युल आउँदाखेरि जस्तै अब एम्लोडिपिन आयो एउटा कुरा नि, अब एम्लोडिपिन आयो, एम्लोडिपिन अहिले पनि मतलब तपाईँको चाहिँ सबभन्दा बिक्ने प्रडक्ट हो।
बढी बिक्री
र हाम्रो पनि हामीले पनि त्यो एम्लोड भन्ने एउटा प्रडक्ट ल्यायौँ र एम्लोडले चाहिँ नि साँच्चै मतलब चाहिँ नि एमपिएललाई
तपाईँहरूको कथा परिवर्तन गरिदियो,
हामीलाई एउटा हाइटमै पुर्याइदियो। सबै कार्डियोलोजिस्टले पनि नाम पनि सहिलो, एम्लोडिपिनको एम्लोड भयो।
कार्डियो आज पनि कतिपय मान्छेले एम्लोड खाछस् भन्छ, एम्लोडिपिन भन्दैन, एम्लोड खाछ।
त्यही त त्यही त त्यसले चाहिँ एउटा चाहिँ मतलब भनौँ एउटा हाइटमै पुऱ्यायो र चाहिँ कम्पनीको चाहिँ एउटा चाहिँ नि इमेजलाई पनि अझ मतलब इन्हान्स गर्यो भनौँ न। त्यो त्यसरी हामी चाहिँ कुनै सेगमेन्टमा आएको चाहिँ त्यसरी हो।
तपाईँहरूको त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई पनि सँगसँगै ह्युमन रिसोर्स डेभलपमेन्ट, ह्युमन रिसोर्सको ट्रेनिङ, त्यो क्यापेसिटी बिल्डअपलाई कसरी प्यारलली लिएर जानुभयो?
यसमा यस्तो हुन्छ हेर्नुहोस्, अब जस्तै अब सेगमेन्टको हिसाबले चाहिँ अब कम्पनीमा तपाईँको चाहिँ नि अब हामी जस्तै मार्केटिङ भयो होइन, त्यस्तै तपाईँको प्रोडक्सन भयो, त्यस्तै तपाईँको अब आरएनडी भयो, बाँकी चाहिँ तपाईँ कर्पोरेटको काम। अब आरएनडी या प्रोडक्सन यिनीहरूको चाहिँ काम गर्ने मान्छेहरू मोस्टली चाहिँ टेक्निकल मान्छेहरू हुन्छन्, बी फार्म, एम फार्म होइन, या मतलब केमिस्टहरू के के हुन्छन्। उनीहरूलाई टाइम एन्ड अगेन मतलब दिनुपर्ने एक्सपोजर या सर्टेन ट्रेनिङ्स होइन, त्यो कम्पनीले दिइ नै रहेको हुन्छ, एउटा पक्ष थियो। सिमिलरली तपाईँको चाहिँ नि मार्केटिङका साथीहरू हुन्छ, उनीहरूलाई पनि टाइम एन्ड अगेन मतलब कि ट्रेनिङहरू चाहिन्छ। न चाहिँ ट्रेनिङ भन्ने चिज त मतलब कसरी कुनै पनि मान्छे चाहिँ सबै चिज सिकेर त आएकै हुँदैन र पृथ्वीमा बसुन्जेल उसले आफ्नो जीवन पर्यन्त चिज सिकिराख्नुपर्छ। त्यो सिक्ने क्रम त कहिले रुक्दैन, त्यो सिक्ने सिकाउने काम चलिरहेको हुन्छ। त्यो चिज चाहिँ हाम्रो कम्पनीमा चाहिँ छ कि हामीले हाम्रो हरेक डिपार्टमेन्टमा हाम्रो साथीहरूलाई चाहिँ नि time and again as per the मतलब जब रिक्वायरमेन्ट नेसेसरी ट्रेनिङहरू चाहिँ हामी प्रोभाइड गरिरहेको हुन्छौँ। त्यो गर्दाखेरि कस्तो हुन्छ भने साथीहरू पनि मतलब खुसी रहन्छन्। कम्पनीले हाम्रो चाहिँ एउटा ठुलो निड त मतलब यो ऊ पनि हो नि, आफ्नो मतलब आफ्नो मतलब क्यापेसिटी इन्हान्समेन्ट हुनु भनेकै मतलब ठुलो निड हो नि हरेक मान्छेको।
सिकाइ हो नि त।
त्यो यो सब ट्रेनिङ डेभलपमेन्ट भनेकै तपाईँको क्यापेसिटी इन्हान्समेन्ट हो। र त्यसरी चाहिँ साथीहरूलाई चाहिँ राखेका छौँ। त्यसले गर्दाखेरि भनौँ न अब हाम्रो तपाईँले जुन अघि भने जस्तो क्वालिटी आरएनडी उसमा चाहिँ नि